नेपालीहरूको दोस्रो ठूलो पर्व अर्थात् फूलहरूको पर्व तिहार नजिकिँदै गएको छ। तिहार नजिकेसँगै यति बेला भक्तपुरको सूर्यविनायक नगरपालिका 7 गुण्डुका अधिकांश किसानलाई यति बेला मखमलीको फूल टिपेर माला उन्न भ्याइ नभ्याइ छ। तिहारमा मखमली फूलको माला विशेष मानिन्छ। त्यसैले पनि भक्तपुरवासी यति बेला माला उन्न फूल टिप्नमा व्यस्त छन्। मखमली फूलको पकेट मानिने गुण्डुको मुख्य आयस्रोत नै फूलको व्यापार हो। किसान एक अर्कामा अर्मपर्म गरी मखमली फूलको खेती गर्दछन्। नेपालीहरूको सांस्कृतिक पर्व तिहारमा विशेष माग हुने र नजिकको बजार काठमाडौँलाई पायक बनाई माला उन्ने काम गरिरहेका छन्। किसान सहदेव बस्नेतले पछिल्लो वर्षमा परिश्रम अनुसार मालामा उचित मूल्य नपाएको गुनासो गर्नुभयो। पछिल्लो 3-4 वर्षदेखि मालाको मूल्य क्रमशः ओह्रालो लागेको उहाँले बताउनुभयो। उहाँका अनुसार 10 वर्ष अगाडिसम्म मालाको मूल्य प्रति गोटा 33 रुपियाँसम्म थियो, तर हाल प्रति गोटा 18 रुपियाँदेखि 23 रुपियाँसम्ममा माला बिक्री हुने गरेको उहाँले बताउनुभयो।
बजारमा चाहिँ माग छ, तर अब पहिलाको जस्तो चाहिँ उचित मूल्य पाएको छैन अहिले किसानहरूले। 3-4 वर्ष भयो मालाको भाउ क्रमशः घट्दै गइरहेको छ। मालाको अहिले अब कोहीले 18मा नि उठाएका छन्, हामीले चाहिँ हिजो मात्रै अब मेरो चाहिँ 23मा दिए हिजो, अरूहरूको चाहिँ 22मा उठायो, अरूले 20मा उठाइरहेका छन्। यहाँ बिचका मान्छेले बिगारे।
किसान गङ्गा थापाको गुनासो पनि बस्नेतको जस्तै छ। उहाँले पनि दुःख गरे अनुसार मालाको मूल्य पाउन नसकेको बताउनुभयो। 20 वर्षदेखि मखमलीको खेती गर्दै आउनुभएकी उहाँले मालामा खासै नाफा कमाउन नसकेको बताउनुभयो। उहाँले मालाको मूल्य निर्धारण गर्न सरकारसँग माग गर्नुभयो। सरकारले दशैंमा खसी बोकाको भाउ निर्धारण गरे जस्तै तिहारमा मालाको भाउ पनि निर्धारण गर्नुपर्ने बताउनुभयो। उहाँले यहाँका किसानले मागे अनुसार फूलको उत्पादन गरेको पनि दावी गर्नुभयो। उहाँले मखमली फूलको बिउमा समेत समस्या रहेको बताउनुभयो। किराले काट्ने, धेरै पानी परेमा नउम्रिने, कुहिने लगायतको समस्या हुने उहाँको भनाइ छ।
बिउमा त अलिकति समस्या जस्तो हुन्छ बिउमा चाहिँ। अब गर्दा भन्दा अब किराले काट्ने, अब पानी धेरै भएन भने नउम्रिने, पानी बढी भयो कुहिने, यस्तो त हुन्छ। माला त अब भाउ चाहिँ त्यति छैन, दुःख गरे अनुसारको मालाको भाउ छैन। अब भनौँ न, अब वैशाख जेठदेखिको मालामा दुःख गरे हुन्छ फुलमा, लास्टमा आएर माला बेच्ने बेलामा मालाको भाउ चाहिँ त्यति राम्रो छैन। धेरै वर्ष भइसक्यो भाउ मालाको एउटै जस्तो छ। सरकारले पनि दसैँमा जस्तै खसी बोकाको भाउ तोकेको छ, तिहारमा पनि मालाको भाउ त्यसरी नै तोक्दै राम्रो हुन्थ्यो जस्तो लाग्छ है हामीलाई चाहिँ। किसान हो, हामीले दुःख गरेको फल चाहिँ पाउन सकेको छैन, त्यही दुःख लाग्छ।
किसान निर्मला बस्नेतले गत वर्षको भन्दा यस वर्ष मालाको माग धेरै रहेको बताउनुभयो। माला लिनको लागि व्यापारीहरू घरमा नै आउने उहाँको भनाइ छ। उहाँले पनि यस वर्ष 1200वटा माला बेचिसकेको जानकारी दिनुभयो। उहाँले गत साल 2000 माला बेच्नुभएको थियो। राधा थापा र अनिल बस्नेतले मालाको निश्चित मूल्य निर्धारण गर्नुपर्नेमा जोड दिनुभयो। मालाको निर्धारित मूल्यदर नहुँदा बिचौलियालाई मात्रै फाइदा भएको उहाँहरूको गुनासो छ।
बिउमा त समस्या छैन, यो रोपेर चाहिँ पानी धेरै परेर फुल सबै ढल्ने ऊ मात्रै समस्या मात्रै छ। पहिला हेरिकन यसपालि माग छ, अब घरमै आएर लैसक्यो, आफूले लिन सकेको।
बिचौलियाका कारण किसानले उचित मूल्य नपाउने र उपभोक्ताहरू महँगोमा पर्ने समस्या खडा भएको सरकारले बजार अनुगमन गर्नुपर्ने किसानको भनाइ छ। फूलको व्यापार क्रमशः वर्षेनी घट्दै गएको किसान बताउँछन्। सरकारले पनि उन्नत प्रकारको बिउ बिजन दिन नसकेको गुनासो उनीहरूको छ। साथै आयातित फूलले बजार लिँदा देशका किसानले लगाएको फूल बिक्री हुन छोडेको गुनासो उनीहरूको छ।